नमस्कार, सन्देश अनलाइन न्युज टाइमको साथमा सन्देश सिंह धामीको हार्दिक स्वागत छ। आज यहाँहरूको माझमा निकै नै रोचक अनि जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। अब कहिले आउँछ त भैरवी? के साँच्चीकै बन्द भएको हो भैरवी? के अब कहिल्यै आउँदैन त भैरवी? भैरवी सिरियल 88बाट 89 नआउँदै बन्द भएको छ। के अब साँच्चीकै 88मै बन्द भएको हो त? के आउँदैन 89 अब? यो जान्नको लागि तपाईँले अब 1-2 हप्ता कुर्नुपर्ने हुन्छ। ओकेश पनेरू निर्देशक, भैरवीका निर्देशक ओकेश पनेरूको अनुसार अब 1-2 हप्तापछि यहाँहरूको माझमा हामी युट्युबमा भैरवी सिरियल लिएर आउँछौँ भनेर भैरवी सिरियलका ओकेश पनेरूले युट्युब लगायत अन्य माध्यमबाट पनि जानकारी गराइरहेका छन्। के साँच्चीकै अब 1-2 हप्तापछि भैरवी सिरियल आउने नै हो त? यो जान्नको लागि तपाईँहरूले 1-2 हप्ता अवश्य कुर्नु नै पर्ने हुन्छ। भैरवी सिरियलले अरू सिरियलहरूको भन्दा छुट्टै प्रस्तुति दिँदै आइराखेको थियो, तर भैरवी सिरियल बीचमा फ्याट्ट बन्द हुँदा भैरवी सिरियल हेर्ने दर्शकहरू रिसाएका छन्। भैरवी सिरियलका निर्देशक तथा लेखक ओकेश पनेरूप्रति मनमुटाव भएका छन्। के अब भैरवी सिरियल यहाँहरूको माझमा आउँछ कि आउँदैन? यो जान्नको लागि यहाँहरूले 2 हप्ता अवश्य कुर्नुपर्ने हुन्छ। आजको लागि यो निकै नै रोचक विषयवस्तु र सम्पूर्ण सिरियलहरूको प्रचार नम्बर 1मा रहेको थियो भैरवी सिरियल। तपाईँले युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने सन्देश सिंह धामी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसै गरी टिकटकमा हेर्नुहुन्छ भने सन्देश सिंह 762 टिकटक आइडीलाई फलो गर्नुहोस्। यदि यसलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने सन्देश सिंह धामी फेसबुक प्रोफाइललाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, तपाईँ हामीसँग तुरुन्त जोडिनुहोस्। देश विदेश सन्देश फेसबुक आइडीमा पनि जोडिनुहोला। र आजको लागि अन्तिममा चाँडोभन्दा चाँडो भैरवी सिरियल आओस्, सबै दर्शकको मन जितोस्। आगामी दिनमा भैरवी सिरियल कस्तो आइदिए जस्तो लाग्छ यहाँहरूलाई? पक्कै पनि लेखक तथा निर्देशक ओकेश पनेरू आगामी दिनहरूमा कस्तो ल्याउँछन् त? अब आउँछ 2 हप्तापछि, पर्खिनुहोस्, पर्खाइ गर्नुहोस्। पर्खिसकेपछि तपाईँहरूलाई एकदमै रोचक राम्रो लाग्छ। म यो केही जानकारीबाट सन्देश सिंह धामी पनि बिदा हुन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। अनि यहाँहरूलाई हामीले एउटा जानकारी राखेका छौँ। अब जुनसुकै कुराहरू पोस्ट गरिसकेपछि अन्तिममा सन्देश अनलाइन एनटी लेखिनेछ, मतलब सन्देश अनलाइन न्युज टाइम लेखिनेछ। तपाईँहरूका गाउँठाउँहरूमा पनि कुनै घटना, दुर्घटना, विषयवस्तु भइरहेका छन् भने हामी कुनै यहाँहरूसँग ट्याक्स नलिइकन त्यो समाचारलाई प्रसारण गर्नेछौँ। तपाईँहरूका जन्मदिनहरू, जन्मदेखि मृत्युसम्मका संस्करणहरू सबैहरू प्रसारण गर्ने कोसिस गर्नेछौँ। आजको लागि बिदा हुन्छौँ। हवस्, नमस्कार।